12 वर्षपछि खोला फर्किन्छ भन्ने नेपाली उखान छ, तर 10 वर्षपछि आइसिसी टी20 विश्वकपमा फर्किएको नेपालले पहिलो खेलमा आफ्नो पक्षमा नतिजा निकाल्न सकेन। नेदरल्यान्डसँग नेपाल 6 विकेटले पराजित हुन पुग्यो। अमेरिकाको डालसमा भएको खेलमा नेपाली टिमले नेपाली समर्थकको पनि उत्साहप्रद साथ पाएको थियो। डालसमा ठूलो संख्यामा नेपालीहरूको बसोबास रहेकाले 15,000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला भरिभराउ थियो। खेल हेर्न पुगेका नेपाली दर्शकहरूले राष्ट्रिय टिमको जर्सी लगाएका थिए भने विभिन्न नारा लेखिएका ब्यानर तथा पम्पलेट समेत बोकेका थिए। पञ्चेबाजादेखि रातो र चन्द्र सूर्य गीतले रङ्गशाला गुन्जयमान बनेको थियो। खेल सुरु भएदेखि अन्तिम समय उनीहरूले रङ्गशालामा आफ्नो देशको पक्षमा हुटिङ जारी राखे।
नेपाल, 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 नेपाल।
विश्वकपमा नेपाली टिम खेलेको हेर्न लालायत नेपालीले पनि सङ्घीय राजधानी काठमाडौँ सहित देशका विभिन्न सहरमा ठूला ठूला स्क्रिनमा खेलको प्रत्यक्ष प्रसारण हेरेका थिए। खेल स्थल ग्रान्ड प्रियरीदेखि नेपालका टोल टोलमा नेपालले खेलेको हेर्न लाखौंको संख्यामा समर्थक भेला भएका थिए। तर नेपाली दर्शकमा जति उत्साह र उमङ्ग थियो, त्यो खेल अवधिभर पनि टिक्न पाएन। नेदरल्यान्ड्स विरुद्ध पहिलो ब्याटिङको निम्तो पाएको नेपाली टोलीले बलियो चुनौती दिने गरी खेल प्रदर्शन गर्नै सकेन। जारी विश्वकपको पहिलो खेलमा नेपालले साथ नपाएको पक्ष भनेको टस र डाल्सको मौसम रह्यो। बिहानैदेखि परेको सिमसिमे पानी, त्यसपछि पारिलो घाम, मौसमको यो दुवै रूप नेपाललाई सुहाउँदो हुन सकेन। बिहानको चिसो मौसमले ब्याटिङमा साथ दिएन भने दिउँसो चर्केको घामले बलिङमा। टस जितेको नेदरल्यान्ड्सका लागि भने अनुकूल मौसम बन्न पुग्यो। नेपालले नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गर्ने आशा थियो, तर विदेशी भूमिमा नेपालको ब्याटिङ विगतमा जस्तै कमजोर बन्न पुग्यो। पछिल्लो समय लगातार कमजोर प्रदर्शन गर्दै आएका ओपनर कुशल भुर्तेल र आसिफ शेखले देखाएको विश्वासलाई विश्वकपमा निराश बनाए। कप्तान रोहित कुमार पौडेलले टिकेर खेले पनि अन्य ब्याटरको प्रदर्शन फितलो रह्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 19.2 ओभरमा 106 रनमा अल आउट भयो। यता फिल्डिङमा पनि सोमपाल कामीले 8औं ओभरमा लङ अनमा आएको सहज क्याच फुत्काउन पुगे। अर्को क्याच कप्तान रोहित पौडेलले छुटाए। 17.2 ओभरमा त्यो क्याच छुट्दासम्म नेदरल्यान्ड्सले 89 रन बनाइसकेको थियो भने खेल नेपालको हातबाट टाढा गइसकेको थियो। तर यसको बचाउ गर्दै करण केसीले क्याच छुट्नुले केही असर परे पनि ठूलो प्रभाव भने नपरेको बताए।
अनि विकेट पनि अलि मिडियम पेसरले हेल्प नै थियो। I think we are 20-30 run short होइन, त्यसले गर्दा चाहिँ अब यसो अब रिजल्ट यता आएन। अनि मिस्टेक्सहरू, सानो सानो मिस्टेकहरू पनि भयो। I think त्यो मिस्टेकहरू नभएको भए हामी जित्न पनि सक्थ्यौँ अनि यति टोटलमा पनि जित्न सक्थ्यौँ।
यता सोमपाल कामीले भने अर्को खेलमा यो गल्ती नदोहोर्याउने बताउँदै अझै राम्रो गर्ने र समर्थकलाई खुसी बनाउने प्रयास गर्ने बाचा गरे।
अभियसली कहीँ न कहीँ जति पनि फ्यानहरू आउनुहुन्छ उहाँले अब हामीले जितेको नि हेर्न खोज्नुहुन्छ र हामीले पनि ट्राई गर्छौँ कि हामीले जितेर जे दिन सकिन्छ त्यो दिउँ, किनकि अब भनौँ न 10-15 हजार स्टेडियममा आएपछि हामीलाई चेयर गर्दाखेरि कहीँ न कहीँ एकदमै ग्रेटफुल छु म र थ्याङ्कफुल पनि छु कि उहाँले आफ्नो सबै कामहरू छोडेर, प्रब्लमहरू छोडेर हाम्रो गेम र हामीलाई सपोर्ट गर्न आउनुभएको छ र कहीँ न कहीँ हामीले आज त्यो खुसी दिन सकेनौँ, बट हामीले आफ्नो 100% नै दिएको थियौँ। कहीँ न कहीँ एउटा क्रिकेट हो र एउटा टिमले जित्ने हो र सो आज हाम्रो त्यो भनौँ विनिङ मोमेन्ट हाम्रो टाइममा आएन, but I am definitely 100% sure कि नेक्स्ट 3 गेममा चाहिँ कहीँ न कहीँ हामीले त्यो विनिङ मोमेन्ट पनि दिनेछौँ र ठुलो टिमलाई हराएर अझै धेरै खुसी पनि दिनेछौँ।
नेपालले पहिला ब्याटिङ गर्दा प्राय कमजोर प्रदर्शन गर्दै आएको छ। गत अप्रेलमा ओमानमा सम्पन्न एसिसी प्रिमियर कपको सेमी फाइनलमा युएई विरुद्ध पहिलो ब्याटिङ गर्दा 119 रन बनाएको नेपाल 6 विकेटले पराजित हुँदै एसिया कप गुमाएको थियो। यो एक उदाहरण मात्रै हो। यद्यपि आगामी दिनमा नेपालले योभन्दा राम्रो प्रदर्शन गर्ने विश्वास सबैले लिएका छन्। विश्वकपको समूह डीमा रहेको नेपालले 12 जुनमा फ्लोरिडामा श्रीलङ्कासँग खेल्नेछ। त्यसपछि नेपाल वेस्ट इन्डिज जानेछ। 12 जुनमा दक्षिण अफ्रिकामा र 17 जुनमा बङ्गलादेशसँग खेल्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।